आज मैले धेरै बोक्ने सिन लेखेँ भनेर दाइलाई गाह्रो भइसक्यो है। के गर्ने,
8 घन्टा काम गरिसकेँ यार।
बोकेर नरवाला खिचिदिनु, मलाई बोकेर आइराख्नु भएको हुन्छ, हामीलाई फलो गर्नु।
बोक्ने सिन धेरै खिचेँ मैले, के लेखेको छु।
फलो गरेपछि त्यहाँ इन्ट्री हुनुहुन्छ। इन्ट्री पछि डाइलग बोल्नुहुन्छ उहाँले।
अर्कोचोटि अब अँगालो मारेर हिँड्ने लेख्छु ल।
डाइलग बोलेपछि उहाँले
नमस्कार सबैजनालाई। अहिले जुन दृश्य तपाईँले हेरिरहनु भएको छ जुन च्यानलबाट, युट्युब च्यानलबाट, यो च्यानललाई पनि हजुरले माया गरिदिनु होला। सेयर, सब्सक्राइब, लाइक, कमेन्ट्स के के छ सबै कुराहरू भरपुर तरिकाले कमेन्टहरू सबै गरिदिनु होला।
त्यहाँ गर्न मिल्ने कुराहरू बाँकी नराख्नु होला।
स्पेसली माया गरिदिनु होला भन्न चाहन्छु।
धर्मस्थलीतिर हो। अनि त्यता सकेर म त्यतै अनि आउँछु, अनि सँगै बस्छु।
मैले तपाईँ गाडीमा बस्दा चाहिँ लिन आउँछ अनि
तपाईँको नाम भन्नु नि त,
मेरो नाम सविता थपलिया।
तपाईँको मनोटक सर जाने रहेछ कि।
तपाईँ के भन्नु छ यो च्यानललाई?
सबैले धेरै माया गरिदिनु होला, त्यही भन्छु।
तर अब चाहिँ लिभ दिनु पर्यो भने चाहिँ म जाँदैन, जान्छु क्या।
ल कस्तो राम्रो उहाँको बबाल मोबाइल छ अरे,
के फोटो गरे?
अगाडि गएर खिच्नु जानु त। दुबई यार, शनिबार त आउनै नहुने रहेछ।
अटोग्राफ दिँदै हुनुहुन्छ।
यसै गरी अटोग्राफ कहिले दिने हो?
मैले बिस्तारै समयको फल मिठो हुन्छ अरे क्या।
के को अटोग्राफ भोलिपर्सि बोकेर, के को अटोग्राफ भोलिपर्सि बोकेर हलमा बोकेर बुरुक बुरुक उफारिदिन्छन् होइन?
अहिले चाहिँ गर्मीले मर्न
के के हो?
खोइ होला।
तपाईँ के गर्नुहुन्छ भन्नु त? केही गर्दिनँ भन्ने मान्छेले धेरै गरे हुन्छ क्या। म पनि भन्न त केही गर्दिनँ भन्छु।
भित्री हुन्छ नि त पर्सनल साथीहरू जस्तो हुनुपर्छ क्या।
हराउनु चाहिँ उसले हराएको, तर अर्को चुप
तपाईँले लिनुभयो कि?
एकदम माया छ क्या, घामले डढेर कालो हुन्छ भनेर पुरै फेस छोपेर हिँड्या हो क्या।
यो गुड। ल क्यामेरा
फुटबल उता गएछ।
लाइट चाहिन्छ हो है?
मैले खेल्ने फुटबल, मलाई एक रोल खेलेर चाहिँ म खतरा गरिदिन्थेँ।
हो नि।
ब्रो।
तपाईँलाई अलिक सुहाउँदैन नि फेरि, तपाईँको ज्यान त्यही अनुसारको छ।
रविन्द्र चाहिँ
जमानामा त अलिकति यसो धमिलो चाल्दै भयो भने दाजु, यहाँ फुलेर यत्रो यत्रो भइदियो क्या।
कहाँ खोल्यो रे?
यहाँ
ए
उचाल्ने नहुने क्या दाजु, होइन? तरी उचाल्ने बित्तिकै फुलिहाल्ने।
डम्मी।
यत्तिकै राख्नु न,
क्यारेक्टर मलाई चाहिँ म्याच गर्थ्यो होला है।
यत्तिकै राखेर क्या।
सबलाई भ्लग चाहिएको छ।
ल लिम क्यामेरा गयो है।
कति ठाउँबाट झार्ने हो।
हाम्रो अपकमिङ स्टार।
खासमा कुरो चाहिँ के हो भने नि दाजु, उसलाई आफ्नो अनुहारको एकदम माया लाग्छ क्या। घाम।
गुड।
भित्र आउँदैछ कि अब अलिकति अलिकति लेबर तान्नु अझ अलिअलि
भाइ हेर्न मिल्दैन भाइ है।
छ यस्तो के हेरौँ भन्छ
खोइ उहाँको फेस हेरौँ त भनेछ क्या।
मलाई। सरी ल दाजु, मिल्दैन कि।
यसो हेर्न मिल्दैन। ल लि भो ल त ल ल ल।
ए ल यसै सरी ल दाजु।
सर
यहाँ माथि मन्दिर छ है,
होला, खोइ मलाई थाहा नै भएन, मलाई थाहा नै भएन। तर यो भिडियो त हाल्नु नहुने पनि छ।
किन?
सरी सरी भन्दै तपाईँ जानु न। उहाँले सरी भन्नुहुन्छ, तपाईँले it's okay भन्दै तपाईँ जानु न है। ल लिम क्यामेरा। हजुर हुँदैन हुँदैन। ल लि क्यामेरा।
सरी।
त्यो एकछिन टोलाकोबाट अनि जान्नु त।
ल रेडी है, रोलिङ।
एक्सन।
उठाएर उतै लानु होला। ओके डन डन, पुग्यो पुग्यो, पुगिहाल्यो।
के
ल त्यो तल फोन पनि आइसक्यो। तिनीहरूले फोन गरेको
के गर्नु गाह्रो छ राम्री मान्छे भएपछि।
यसमा त खाली खुट्टा हिँड्न सजिलो हुन्छ कि।
ल टाइप चाहिन्छ, बनाउन चाहिन्छ नि त।
त्यो हो के मुस्कान चाहिँ। हँस मत पगली प्यार हो जाएगा।
ल
दाइ त्यस्तै हिँड्नु त कति बोक्नुहुन्छ कति बोक्नुहुन्छ होइन?
एक्सन। यसलाई अब हस्पिटल लैजाउँ कि जङ्गलतिर फालिदिउँ कि?
सल गयो, सल गयो।
यस्तै अप्ठ्यारो हुन्छ क्या, त्यही भएर अहिले पुरै लत्रेकै चाहिन्छ क्या।
सुन्ने गराएको नि
रामकोट उता उल्लो गाउँ, रामकोटको सीतापायाबाट नि
रेडी।
अहिले चाहिँ राम्रो आयो होला।
सिस्नु रहेछ क्या भनेको छ फेरि, लेखेँ त मैले नै हो।
सिक्नुपर्ने हो क्या।
मान्छेलाई उसलाई चाहियो अरे उहाँ जतिखेरै माया गर्नु पऱ्यो अरे ओजस्वीलाई भनेर भनेपछि अनि यति धेरै माया गर्नु परेन, बोकेर हिँड्ने जतिखेरै। आज मैले धेरै बोक्ने सिन लेखेँ भनेर दाइलाई गाह्रो भइसक्यो है। के
8 घन्टा काम गरिसक्यो यार होइन।
मलाई बोकेर नरवाला खिच्दिनु, मलाई बोकेर आइराख्नु भएको हुन्छ, हामीलाई फलो गर्नु, फलो गरेपछि त्यहाँ इन्ट्री हुनुहुन्छ, इन्ट्री पछि डाइलग बोल्नुहुन्छ उहाँले, डाइलग बोलेपछि उहाँले डाइलग बोल्नुहुन्छ, त्यतिसम्म मिल्नु।
बोक्ने सिन धेरै खिचेँ मैले, के लेखेको छु। अर्कोचोटि अब अँगालो मारेर हिँड्ने लेख्छु ल।
ल बोकेको
के हो जहाँ पनि मेरो फ्रेममा आइपुग्छ अरे मान्छे।
पछि पछि लाग्यो।
नमस्ते ओजस्वी, अनि ठ्याक्क अभिनय अभिजी के भयो ओजस्वीले
त्यो मोबाइल कसले भेट्यो? फेरि त्यस मोबाइलबाट मैले बारम्बार त्यो केटीको बारेमा कुरा गरेको छु।
यता हेर्नु, अर्कोलाई हेर्नु।
फेरि उता हेऱ्यो
अब राजालाई बाजा बजाउनु हो। अब के गर्ने तिमीहरूले त?
रोलिङ।
एक्सन।
के भयो? तर तपाईँ बोल्नै खोज्नुहुन्न। मेरो फुट्या खप्पर होइन, तपाईँलाई मेरो बोली नमिठो लाग्यो हो कि मैले?
भन्नुहुन्छ, चिनेपछि बोलिराख्नु मन लाग्छ।
त्यही भएर त तपाईँ पछि पछि लागेर घन्टा घन्टा गरेर।
एक्सन।
मलाई चाहिँ मेरो वरिपरि नआइज भन्नुहुन्छ, अनि आफू चाहिँ जहिल्यै मेरो नजरमा परिरहनुहुन्छ। फेरि अर्को कुरा, यसरी मसँगै भएको मान्छेसँग म नबोलिकन हिँड्न सक्छु होला त? अब तपाईँले जे भने नि भन्नुहोस्, चाहे रिसाउनुहोस्, चाहे गाली गर्नुहोस्, चाहे कुटी नै कुट्नुहोस्, म चाहिँ नबोलिकन बस्न सक्दिनँ। के गर्नु, मेरो बानी नै अलिकति खराब छ। मलाई चाहिँ मेरो वरिपरि नआइज भन्नु, अनि आफू चाहिँ मेरै अघि पछि लगाएर हिँड्नुहुन्छ, अनि आफ्नै नजिकको मान्छे
ल
मलाई चाहिँ मेरो वरिपरि
गाडी छ दाइ पछाडि एकछिन दाइ उता ठोकिनुहुन्छ गुन्डा दाइ गएकै हुनुहुन्छ अनि कहाँ
ओ झन्नै मै ठोकिएँ।
मेरो अघि पछि। तपाईँ अलिक जिद्दी स्वभावको हुनुहुँदो रहेछ। ठिकै छ, यदि तपाईँले मेरो पैसा फिर्ता नै गर्नुहुन्छ भने पनि गर्नुहोस्, केही छैन, तर हतार नगर्नुहोस्, बिस्तारै गर्नुभयो नि हुन्छ।
गर्नु।
एकछिन साइलेन्ट। ल
क्यामेरा एक्सन।
रोलिङ। होइन, तपाईँले यो कस्तो कुरा गर्दै हुनुहुन्छ? तपाईँलाई मैले ऋण दिएको हो र तपाईँले फिर्ता गरेर आउनुभएको? यो त मैले एउटा मानवताको हिसाबले मेरो आफ्नो कर्तव्य मात्र पुरा गरेको, हातले दिएको देब्रे हातले पनि थाहा नपाओस् भनेर।
रियाक्सन दिनु त यो
Ready, rolling.
Action.
तपाईँले आफूले आफूलाई के सोच्नुहुन्छ?
नानो नानो यता आइज, यता आइज, यता आइज।
नानु नानु कुर्सीबाट ठ्याक्कै रियाक्सन चेन्ज गर्नु ल नानु।
भाइ हो ल अब यता।
Ready, rolling.
Action. I आउँदैछिन् नजिक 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 आई. त्यही अब हो त क्लोजबाट नि आउट आउनु त।
क्लोजबाट
अँ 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 त्यो पनि लिइराख्नु न परबाट I I good. अब सिउको एउटा डाइरेक्ट लिनु दादाको, अनि त्यहाँबाट वइस ल मोनोलगै रहेछ। डाइरेक्ट बोल्ने त डाइरेक्टै बोल्नु मोनोलग।
यतातिर है। रेडी, ल रोलिङ रोलिङ।
यतापट्टि त एक्सन। ए नजानु नजानु नजानु, एउटा हेरिराखेको एउटा यहाँ त दा यो फिक्समा बस्नु नि हेरिराखेको दादाले आँखै भिडियो बनाउनु न यार मेरोबाट गएन त मेरोबाट भिडियो खिचिनु न भ्लगमा
लु फिक्समा बनाउने हो।
हजुर। अँ कस्तो भिड त्यही भएर त भ्लग खिच्ने भनेको त। मेरो मोबाइल दिनु त दादा, मेरो मोबाइल दिनु त।
कहिलेदेखि हाल्ने तपाईँले? रोलिङ।
एक्सन। दादा रोकिनु, पख्नु पख्नु एउटा भएन, एकचोटि लिउ के यता यता जानुहुन्छ?
कता हो जाने?
त्यही त कता हो जाने के?
तिमीले भने होइन,
मैले चाहिँ उता भनेको तिमीले जता गयो नि त उहाँ उतै पठाउनु। त्यसो भए दादा उतै जानु हजुर।
म त यता कुरा गरिरहेको छु, यताबाट दाइले पठाउनु भनेको कुरा तिमीले गरेर चुप लाएर बसेँ म।
होइन उतै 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 पठाउँछु।
तिमीले गरेर होइन म चुप लाएर बसेँ नि।
पूजालाई कताबाट ल्याउनु त? अनि पूजालाई उताबाट ल्याउँछु नभए के के
ल ल्याउँ है। ल रेडी,
दाइ यता जानु हो,
गर्ने उहाँलाई? अँ भनेपछि पूजा उताबाट आउँछ, मिल्छ मिल्छ।
रोलिङ रोलिङ।
ल एक्सन। आउनु दादा। उतै जानु हुन्छ।
ल
ठिक छ, मेरो मिट पनि परेन हौ एउटा अलिक मिट, तर वाइडै राम्रो
अब एउटा मिट हुन त वाइडै राम्रो छ है।
यत्तिकै राम्रो छ दाइ।
आएको छ, तर मिट नलिए नि हुन्छ।
एउटा मिट एउटा लिइराखौँ, बिचको एउटा लिइराखौँ।
एउटा लिइराख्छु राख्नु।
उहाँ चाहिँ रिसाउनुहुन्छ मसँग जहिले पनि,
म धेरै रिसाउँदिनँ ल, म सबैलाई माया गर्ने मान्छे।
बाहिर बाहिर रिसाउनुहुन्छ, भित्रभित्र माया गर्नुहुन्छ।
तँ झार्दैन फेरि बढी बोल्यो भने।
अब नगर्नु राम्रो हुँदैन, यति अलिकति आएको सब भयो।
ल हुन्छ, उहाँ पनि हुनुहुन्छ, उहाँ देखिरहेछ।
तपाईँ पनि हुनुहुन्छ ल अहिले हुनुहुन्छ
देख्नुहुन्छ क्या?
हो ल हुन्छ हुन्छ।
गर्नु काम पनि गर्नु, तपाईँ काम गर्नु।
अनि अहिले त्यो फ्रन्टबाट चाहिँ किन टोलाउनु भएको भन्नुहुन्छ नि त है।
त्यो धेरै नखानु है, भोक लाग्यो।
ल लिउ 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 लिउ, यहाँ 4-5 वटा सिन छ, अझै टन्नै सिन छ यहाँ। कहाँ यतिकै ल लिउ।
जल्दी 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 जल्दी।
यो सिन त पहिल्यै आउनु पर्छ।
त्यही भनेको बिहानै आउनु पर्छ, भइसक्यो लिउ न। ल क्यामेरा
Ready, rolling.
Action.
माथि नलाउनु तल।
सिधा हेर्नु अब एकछिन टोलाइराख्नु।
दाइ अब एउटा टोलाइरहेको एउटा के अरे सिउ लिइदिनु त यहीँबाट हल्का सिउ, अनि त्यहाँबाट टुक्क ल लिउ। मेरो अहिले रियाक्सन पुगेन कि जस्तो लाग्यो क्या, ल लिउ।
धेरै नचल्नु है, टाइट छ।
अँ ल ल ल
रोलिङ।
एक्सन। नानी के भयो, किन टोलाउनु भएको यति मात्रै हो? अनि तिम्रो छ है दिदी, के हुनु, पुराना दिनहरू याद आयो।
ल यति मात्रै मेरो भएन। ए ल क्यास ल।
ल्याउनु त।
चाबी त यहीँ ल्याइन्थ्यो भएर कसरी मिलाएछ साँचो काटिदियो अहिले।
ए
ल
के थियो अरे?
कसले के गर्छ अरे? मलाई लाज लाग्दैन?
Ready rolling.
Action.
कसले के गर्छ रे? तँलाई अलिकति लाज लाग्दैन?
अब एकचोटि कसले कसले एक्सन।
कसले? तँलाई अलिकति लाज लाग्दैन?
मजा आएन।
मलाई त्यति कमजोर नसोच, तैँले सोचे जति म त्यति कमजोर पनि छु। मलाई कमजोर नसोच, तैँले सोचे जति म त्यति कमजोर पनि छु।
Ready rolling.
मलाई त्यति कमजोर नसोच, तैँले सोचे जस्तो म कमजोर छैन। आफूलाई अनि जानु न। ल
त्यो उसलाई
म डाइरेक्ट बोल्छु, म जान्छु, तर त्यतिखेर जाउन्जेलसम्म तपाईँ यतापट्टि आएर उठ्नुहुन्छ, के गर्नुहुन्छ? म गएको सर्ट पनि पायो, उठ्छ पारो पट्ट हुन्छ, के गर्नुहुन्छ नि, कोही हुन्छ जानु।
ल
ल लिउँ क्यामेरा।
रेडी हो करा। ल रेडी रोलिङ।
ल
एक्सन।
त्यो यता पनि कराएको छ, यता पनि कराएको छ, के
अब एउटा डाइलग सकिन्छ। ल ल लिउ गइसक्यो भाइ, लिउ।
रेडी
उठे। यदि यस्तै हरकत गर्दै गइस् भने फेरि पनि मेरो हातबाट बच्दैनस्, पक तँलाई मारिदिन्छु म। पुग्यो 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 पुग्यो।
ल
अब ट्रु सर्ट जानु त, अब गिम्बालै सर्ट खेल्नुपर्छ यो सर्टमा।
ल
तैँले मलाई त्यति कमजोर पनि
ल यसो चाहिँ भोलि पर्सि भयो।
बसौँ।
लाइट चेन्ज भयो अनि।
नवीन देऊ
ल फेरि
के भयो? नारीलाई तैँले के सोचेको छस्? के सोचेको छस्? सबै नारीहरू तैँले सोचेको जस्तो लाग्छ तँलाई? यस्ता पनि नारी हुन्छन्, एक छाक खान नपाउँदा पनि आफ्नो शरीर बेच्दैन, बुझिस्? आजलाई बाँचिस्, तेरो मृत्यु।
तर मलाई तपाईँसँग बोल्न मन लाग्यो। अब साथी भएपछि त बोल्न मिल्छ होला नि। By the way, I'm Abhi.
कति सजिलो छ के के भन्यो उसले भने हाँस्दै, ठिकै छ, तपाईँको वरिपरि नआउला, तर तपाईँ मेरो वरिपरि आउनुभयो भने चाहिँ बोलाउन छोड्दिनँ। यो सिउमा लिने क्यामेरा
ल
रोलिङ।
एक्सन।
के भयो? सरी भन्नु अगाडि के भन्यो केटीले?
हाँस्दै सुरुमा मलाई बोलाउने कोसिस गर्नुभयो भने म जस्तो तपाईँको लागि कोही पनि हुँदैन।
अब यता नचेलो भएको यसको है यस्तो पछि बोल्न गाह्रो हुन्छ
मैले चाहिँ वार्निङ दिएँ, तर तपाईँ हाँस्दै,
ल अनि त्यसपछि
कतिचोटि एउटै बोलिरहेको हुन्छ है।
त्यति मात्रै छ।
ठिकै छ के भन्यो?
टिभीमा पो एकचोटि आउँछ होइन, होइन टिभीमा पो एकचोटि बोल्छ, यहाँ कति बोल्छ ठ्याक्क है,
तपाईँले हाँस्दै ठिकै छ, तपाईँको वरिपरि त नआउला, तर तपाईँ मेरो वरिपरि आउनुभयो भने बोलाउन चाहिँ
ठिकै छ,
गाह्रो हुन्छ है।
छोड्दिनँ,
ठिकै छ, म तपाईँको वरिपरि नआउँला, तर तपाईँ चाहिँ मेरो वरिपरि आउनुभयो भने
है भोलि पर्सि तिमी पनि कलाकार बन्छ है, है ठुलो भएपछि हिरो बन्नु
बोलाउन चाहिँ छोड्दिनँ।
म बोलाउन छोड्दिनँ नि फेरि।
है, हिरो।
ल ल ल
यो चाहिँ यो चाहिएको। ल क्यामेरा, ल